हेलो एन्ड नमस्ते everyone, welcome back to Nabina's Garden. अहिले मैले भिडियो सुट गर्दा गर्दै चाहिँ यति हावा लागेको छ नि साथीहरू, हाम्रोतिर चाहिँ हावा लागेर यस्तो गरेको छ, फुलहरू चाहिँ कतिवटा हावाले पल्टाएर पनि भाँचेको छ। अहिले चाहिँ मेरो गार्डनमा जिरेनियमको फुल चाहिँ एउटा दुईटा चाहिँ एकदमै राम्रोसँग फुलिरहेको छ, तर अरू फुलहरू चाहिँ अहिले किरा लागेर एकदमै खराब पनि भएको छ कि साथीहरू। अब हामीले यो जिरेनियमको फुलहरूलाई चाहिँ एकदमै केयर गर्नुपर्ने हुन्छ कि यो समयमा। यो समयमा जिरेनियममा फुलहरू त फुल्ने गर्छ, तर किराले खाएर चाहिँ एकदमै हैरान गर्ने गर्छ कि। भर्खरै कोपिला लागेको सानो सानो कोपिलालाई पनि त्यो किराहरूले खाने गर्छ, अनि फुल भर्खर फक्रेको छ भने पनि त्यसलाई पनि सबै भ्याउने गर्छ कि। अनि कलिलो कलिलो पातहरूलाई पनि किराले खाएर हैरान गरेको छ कि मेरो गार्डनमा। तपाईहरुकोमा चाहिँ कस्तो छ? मेरोमा चाहिँ एकदमै धेरै किराहरू लाग्न सुरु भएको छ। अब यो गर्मी बढेसँगै चाहिँ हामीले यो जिरेनियमको प्लान्टहरूमा चाहिँ एकदमै धेरै केयरहरू गर्नुपर्ने हुन्छ कि। अब चाहिँ हामीले यो प्लान्टहरूलाई राख्ने लोकेसनहरू पनि चेन्ज गर्नुपर्ने हुन्छ, अनि यसलाई चाहिँ हामीले धेरै केयर गरेर चाहिँ अर्को वर्षको लागि पनि सेभ गर्न सकिन्छ। र यो जिरेनियमको प्लान्टहरूमा चाहिँ लगभग वर्षभरि नै फुलहरू फुल्ने गर्छ नि त साथीहरू। त्यसैले चाहिँ हामीले यो समयमा चाहिँ यो जिरेनियमको प्लान्टहरूमा चाहिँ एकदमै धेरै केयर गर्नुपर्ने हुन्छ। मैले चाहिँ आज यो जिरेनियमको फुलहरूलाई चाहिँ मैले यो समयमा कसरी केयर गर्दैछु भन्ने सम्बन्धी भिडियो लिएर आएकी छु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। मैले यहाँ भिडियो सुट गर्दा गर्दै चाहिँ एकदमै ठुलो हावा लागेर चाहिँ मैले सबै फुलहरूलाई चाहिँ तल राखेँ कि यसरी। यहाँ माथि थियो कि ढिकमा फुल, यो ढिकमा नै राख्ने हो भने त सबै हावाले पल्टाएर फुल पनि भाँच्छ, अनि पट पनि एकदमै धेरै मेरो फुटालेको छ कि हावाले, त्यसैले चाहिँ यहाँ तल राखेकी छु। मेरो यो दुईवटा फुल त एकदमै राम्रोसँग फुलेको छ। यो रोज भेराइटीको फुल हो कि, अहिले नै मेरो गार्डनमा एड गरेको फुल। यसमा पनि एउटा पनि किराहरू चाहिँ लागेको छैन साथीहरू। यो सबै फुलहरूलाई चाहिँ मैले मेरो बाल्कनीमा नै राखेकी छु कि। यो प्लान्टलाई चाहिँ मैले मेरो गार्डनमा ल्याएदेखि नै मेरो बाल्कनीमा नै राखेकी छु। यसलाई ल्याएको मैले एक डेढ महिना, यो फुललाई मैले मेरो गार्डनमा एड गरेको एक डेढ महिना जति त भयो होला। यसलाई चाहिँ मेरो बाल्कनीमा नै राखेकी छु कि साथीहरू। मेरो बाल्कनीमा चाहिँ अब बिहानको एक डेढ एक घन्टा जतिको चाहिँ घाम पर्छ, त्योभन्दा धेरै चाहिँ घाम पर्दैन कि। त्यसैले चाहिँ एकदमै राम्रो नै छ यो प्लान्ट। अब म तपाईँहरूलाई अरू प्लान्ट पनि देखाउँछु, अनि हामीले यो समयमा गर्नुपर्ने केयरहरू पनि सबै भन्दै जानेछु है त। अब यो गर्मी बढेसँगै चाहिँ हामीले जिरेनियमको प्लान्टहरूमा गर्नुपर्ने पहिलो केयर भनेको चाहिँ हामीले योभन्दा पहिला त यो जिरेनियमको प्लान्टहरूलाई एकदमै चर्को घामले भेट्ने ठाउँमा नै राखेका थियौँ नि त, दिनभरिको घामले भेट्ने ठाउँमा नै राखेका थियौँ नि त। अब चाहिँ हामीले यो प्लान्टहरूलाई दिनभरिको घामले भेट्ने ठाउँमा चाहिँ राख्न मिल्दैन। यो जिरेनियमको प्लान्ट चाहिँ जाडोमा फुल्ने फुल भएकोले जाडो महिनाको ठिक्क ठिक्कको घाम त यसले मन पराउँछ। अब चाहिँ गर्मी एकदमै बढ्न थालेको छ नि त साथीहरू। अब गर्मी बढेसँगै चाहिँ हामीले यो जिरेनियमको प्लान्टहरूलाई चाहिँ दिनभरिको घामले भेट्ने ठाउँमा चाहिँ राख्न मिल्दैन। मैले चाहिँ यो सबै प्लान्टहरूलाई मेरो बाल्कनीमा ल्याएर सिफ्ट गरिसकेकी छु कि। यो जिरेनियमको प्लान्टहरूलाई चाहिँ अब हामीले बिहानको 1-2 घन्टा या साँझको 1-2 घन्टाको घाम पर्ने ठाउँमा मात्रै राख्न मिल्छ। एकदमै छाया छायामा राख्यो भने चाहिँ राम्रोसँग फुल पनि वर्षभरि नै फुल्छ। फेरि अर्को वर्षको लागि पनि हामीले सेभ गरेर राख्न सकिन्छ कि यो सबै प्लान्टहरूलाई। त्यसैले चाहिँ मैले सबै फुलहरूलाई चाहिँ मेरो बाल्कनीमा ल्याएर राखेकी छु। यो फुल पनि मेरो चाहिँ नयाँ प्लान्ट हो कि साथीहरू, यस्तो राम्रोसँग फुल फुलिरहेको छ। कोपिला पनि एकदमै धेरै लागेको छ। यसमा पनि एउटा दुईटा किरा चाहिँ लागेको थियो कि। हेर्नु न, सबै हाँगामा चाहिँ यसरी कोपिला लाग्दैछ कि। जिरेनियमको फुल चाहिँ लगभग 12 महिना नै फुल्ने गर्छ कि मेरो गार्डनमा। त्यसैले हामीले 12 महिना नै फुलहरू फुलाउनको लागि त केही केही कुराहरूमा त ध्यान दिनुपर्ने हुन्छ। त्यसैले चाहिँ मैले यो सबै फुलहरूलाई चाहिँ मेरो बाल्कनीमा ल्याएर चाहिँ सिफ्ट गरिसकेँ। तपाईहरुले पनि यो प्लान्टहरूलाई राख्ने लोकेसन चाहिँ चेन्ज गर्नु होला के, ठाउँ चेन्ज गरेर चाहिँ एक डेढ घन्टाको मात्रै घाम पर्ने ठाउँमा राख्नुभयो भने चाहिँ राम्रोसँग फुल पनि फुल्छ। फेरि अर्को वर्षको लागि हामीले सेभ पनि गर्न सकिन्छ कि। हामीले दिनभरिको घामले भेट्ने ठाउँमा नै यो प्लान्टहरू राख्यौँ भने चाहिँ दिनभरिको चर्को घामले गर्दा प्लान्टहरूको चाहिँ पातहरू जलेर प्लान्ट खराब हुने पनि सम्भावना एकदमै धेरै हुने गर्छ। त्यसैले चाहिँ तपाईहरुले पनि सिफ्ट गर्नु होला है त साथीहरू। यो चाहिँ प्यालेर्गोनियमको प्लान्ट हो कि, यो वर्ष नै मैले एड गरेको मेरो गार्डनमा। एकदमै राम्रोसँग फुल फुलेको थियो। अहिले पनि यसरी चाहिँ फुल फुलिरहेको छ कि। यो चाहिँ ठुलो ठुलो प्याटलमा फुल्ने फुल हो कि साथीहरू। यसलाई पनि यति धेरै किराले खाएको थियो कि।
म चाहिँ 2-4 दिन घरमा थिइनँ। यो घरमा नभएको बेलामा खासै केयर पनि गर्न नपाएर हो कि किन हो, यसरी किराले खाएको छ कि पुरै पुवाल पारेको छ। अनि मैले चाहिँ आउने बित्तिकै यो सबै प्लान्टहरूलाई चाहिँ इन्सेक्टिसाइडहरू स्प्रे गरेको त अहिले चाहिँ किरा छैन। त्यो किरा चाहिँ इन्सेक्टिसाइडहरू स्प्रे गरे पनि कहाँबाट आउँछ कि साथीहरू, त्यो पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ कि सबै पातहरू पल्टाएर हेर्नुपर्ने हुन्छ। यसको चाहिँ सबै कोपिलाहरूलाई खाएको थियो कि हेर्नु न, यत्तिको चाहिँ भएको छ। अब फक्रिन्छ कि के गर्छ होला। अब यो गर्मी बढेसँगै हामीले यो जिरेनियमको प्लान्टहरूमा गर्नुपर्ने अर्को केयर भनेको चाहिँ हामीले यो फुलहरूमा किराहरू लाग्न सक्छ। किराहरू लाग्नुभन्दा पहिले नै इन्सेक्टिसाइडहरूको स्प्रे गर्यो भने चाहिँ किराले भेट्न पाउँदैन कि साथीहरू। त्यसैले चाहिँ इन्सेक्टिसाइडहरूको चाहिँ स्प्रे गर्नुपर्ने हुन्छ कि। तपाईँहरूको प्लान्टमा पनि पात पछाडि यसरी फर्काएर हेर्नुभयो भने चाहिँ पात पातबाट गएर चाहिँ कोपिलाहरू खाने गर्छ कि फुलको। त्यसैले तपाईँहरूले पनि आफ्नो प्लान्टहरू चाहिँ हेर्दै गर्नुहोला। अनि किराहरू लागेको छ भने चाहिँ इन्सेक्टिसाइडहरू पनि स्प्रे गर्नुहोला कि। किरा लाग्न सुरु भयो भने त सबै भ्याउँछ कि साथीहरू। मेरो हेर्नु न यो सबै मैले अघि पनि तपाईँहरूलाई देखाइसकेँ, यस्तो गराएको छ कि यो पेलार्गोनियमको प्लान्ट हो। यसरी कोपिला खाएको, सबमा कोपिला लागेको छ कि फेरि। अब यो पेलार्गोनियमको फुल चाहिँ एकपटक चाहिँ मैले ल्याउने बित्तिकै राम्रोसँग फुलेको थियो, अनि त्यो सबै फुलहरू सुक्यो, फेरि पनि यसरी कोपिलाहरू लागेर फुल्न सुरु हुँदै थियो, यस्तो गराएको छ कि। मैले चाहिँ हिजो यसमा चाहिँ इन्सेक्टिसाइड चाहिँ स्प्रे गरेँ। मैले चाहिँ इन्सेक्टिसाइडमा चाहिँ एनपिके भन्ने एउटा भिटामिन पनि पाइन्छ कि, अनि इन्सेक्टिसाइड सहित त्यो पनि स्प्रे गर्ने गर्छु कि प्लान्टहरूमा। भिटामिन हुने गर्छ कि एनपिकेमा चाहिँ प्लान्टलाई चाहिने धेरै न्युट्रिएन्ट्सहरू पनि पाइने गर्छ। मैले चाहिँ त्यो दुईटा मिक्स गरेर चाहिँ प्लान्टहरूमा स्प्रे गर्ने गर्छु। अनि तपाईँहरूले फङ्गिसाइड पनि मिक्स गर्नुभयो भने चाहिँ फङ्गसले पनि भेटाउन पाउँदैन कि प्लान्टहरूमा। अब चाहिँ प्लान्टहरूमा फङ्गस पनि लाग्ने गर्छ नि त, त्यसैले तपाईँहरूले त्यो कुरामा पनि एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ कि यो समयमा चाहिँ। यो जिरेनियमको प्लान्टहरूमा हामीले यो समयमा अर्को ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ योभन्दा अगाडि त हामीले पानी पनि ठिक्क ठिक्क दिएका थियौँ, त्यति धेरै गर्मी पनि थिएन नि त साथीहरू। हाम्रो प्लान्टको माटोहरू चाहिँ त्यति धेरै सुकेको पनि हुन्थेन नि त। अब चाहिँ गर्मी बढेसँगै हामीले प्लान्टहरूको माटोहरू चेक गरेर पानी चाहिँ दिनको एकपटक त दिनु नै पर्ने हुन्छ। अब माटो एकदमै सुक्खा भएको छ भने चाहिँ दिनको दुई पटक पनि दिनुपर्ने हुन्छ कि। हामीले पानीमा अलिकति कम गऱ्यौँ भने पनि प्लान्टहरू सुक्ने मर्ने चान्सेस चाहिँ यो समयमा एकदमै धेरै हुने गर्छ कि। त्यसैले तपाईँहरूले पनि पानीमा पनि एकदमै ध्यान दिनुहोला यो समयमा। यो प्लान्टहरूलाई चाहिँ हामीले एक दिन मात्रै पानी दिन बिर्स्यौँ भने पनि प्लान्टहरू एकदमै मुर्झाउने, फुलहरू छिटो सुक्ने पनि हुने गर्छ कि यो समयमा। त्यसैले चाहिँ पानीमा पनि एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ कि अबको यो समयमा चाहिँ। मसँग चाहिँ जिरेनियमको प्लान्टहरू धेरै नै छ कि साथीहरू। मैले कुनै प्लान्टहरूलाई चाहिँ मेरो बाल्कनीमा सिफ्ट गरेँ, कुनैलाई चाहिँ यो ठाउँमा सिफ्ट गरेकी छु कि। यसको माथि चाहिँ छत छ, छतले चाहिँ डाइरेक्ट पानीले पनि भेट्न पाउँदैन यो प्लान्टहरूलाई, अनि साँझतिरको मात्रै घाम पर्ने गर्छ कि। त्यस्तो ठाउँमा चाहिँ मैले यो प्लान्टहरूलाई सिफ्ट गरेकी छु। लास्ट इयर त मसँग त्यति धेरै प्लान्टहरू थिएन कि यो जिरेनियमको, अहिले चाहिँ मैले धेरै नै कलेक्सन गरेकी छु कि, राख्ने ठाउँ पनि नपुगेर कता कता राखेकी छु कि। तपाईँहरूले पनि अब यो समयमा चाहिँ चर्को घामले भेट्ने ठाउँमा चाहिँ प्लान्टहरूलाई नराख्नु होला। तपाईँहरूको कुन ठाउँमा चाहिँ अलि धेरै बेरसम्म घाम लाग्दैन त्यस्तो ठाउँमा चाहिँ प्लान्टहरू सिफ्ट गर्नुभयो भने चाहिँ वर्षभरि नै मजासँग फुलहरू चाहिँ फुलाउन सकिन्छ कि। फेरि अर्को वर्षको लागि पनि त सेभ गर्न सकिन्छ नि त हामीले यो जिरेनियमको प्लान्टहरूलाई। यस्तो छ कि अहिले चाहिँ मेरो जिरेनियमको प्लान्टहरू। यहाँ भएको प्लान्टहरूमा चाहिँ त्यति धेरै किराहरू लागेको छैन। अघि मैले तपाईँहरूलाई देखाएको चाहिँ तलको त्यो पेलार्गोनियमको प्लान्टलाई चाहिँ कसरी कसरी किराले भेटेर चाहिँ भ्यायो कि साथीहरू। मैले स्प्रे गरेको चाहिँ अहिले चाहिँ छैन। यस्तो छ मेरो प्लान्टहरू चाहिँ। अब त बर्खाहरू पनि लाग्न सुरु हुँदैछ साथीहरू, अब पानी पर्ने सिजन पनि आउँदैछ। तपाईँहरूले यो प्लान्टहरूलाई चाहिँ पानीले डाइरेक्ट भेट्ने ठाउँमा पनि राख्न मिल्दैन। यो जिरेनियमको प्लान्टहरू धेरै मर्ने भनेको चाहिँ बर्खाको समयमा नै हो कि। हामीले बर्खाको समयमा डाइरेक्ट पानीले भेट्ने ठाउँमा यो प्लान्टलाई राख्यौँ भने चाहिँ दिनदिनै जसो नै आउने गर्छ नि त बर्खामा पानीहरू, अनि पानीले पिटिराखेर चाहिँ यो प्लान्टहरू मर्ने चान्सेस एकदमै धेरै हुने गर्छ। त्यसैले बर्खाको डाइरेक्ट पानीले भेट्ने ठाउँमा पनि हामीले यो जिरेनियमको प्लान्टहरूलाई चाहिँ राख्न मिल्दैन। बर्खाको पानीबाट पनि हामीले यो जिरेनियमको प्लान्टहरूलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ कि।
फेरि तपाईहरुले बर्खाको पानीले पनि नभेट्ने, फेरि धेरै घामले पनि नभेट्ने भनेर फेरि एकदमै घामै नपर्ने, भित्र हावा नै नखेल्ने ठाउँमा चाहिँ यो प्लान्टहरूलाई राख्न मिल्दैन। त्यस्तो ठाउँमा राख्ने हो भने त झन् स्योरै मर्छ साथीहरू। त्यसैले तपाईहरुले घाम पनि 1-1.5 घन्टाको चाहिँ भेटोस्, तर छायामा चाहिँ हुनु पर्यो कि दिउँसभरिको छायामा भयो भने चाहिँ एकदमै राम्रोसँग फुलहरू चाहिँ वर्षभरि नै फुल्ने गर्छ कि। मेरो गार्डनमा चाहिँ लास्ट इयर त्यति धेरै प्लान्टहरू थिएन, यिनीहरूलाई सिफ्ट गर्न पनि सजिलो भएको थियो साथीहरू। प्लान्ट त जति देखे पनि रोप्न मन लाग्छ। अहिले चाहिँ मेरो गार्डनमा एकदमै धेरै भएको छ कि यो जिरेनियमको प्लान्टहरू। यिनीहरूलाई चाहिँ मैले म्यानेज गर्न पनि एकदमै गाह्रो भइरहेको छ। अरू धेरै प्लान्टहरू पनि छ, म्यानेज गर्न चाहिँ अलिकति गाह्रो भएको छ साथीहरू। अब फुल रोपिसकेपछि त हामीले म्यानेज गरेर अब यसलाई दिनुपर्ने केयरहरू त दिनु नै पर्ने हुन्छ नि त। त्यसैले तपाईहरुले पनि जिरेनियमको प्लान्टहरूलाई चाहिँ यो समयमा एकदमै केयर गर्नुभयो भने चाहिँ वर्षभरि नै फुलहरू फुलाउन सकिन्छ। अनि अर्को वर्षको लागि पनि सेभ गरेर फेरि कटिङहरू सारेर एकदमै मजासँग फुलहरू पनि फुलाउन सकिन्छ। यो समयमा चाहिँ मेरो गार्डनमा त्यति धेरै फुलहरू चाहिँ फुलेको छैन साथीहरू। अलि अगाडि चाहिँ एकदमै मजासँग फुलहरू फुलिरहेको थियो, त्यो सबै फुलहरू चाहिँ सुकेर झर्यो। अनि अहिले चाहिँ कोपिलाहरू चाहिँ एकदमै धेरै बन्दैछ सबै प्लान्टहरूमा। फुल चाहिँ त्यस्तो राम्रोसँग चाहिँ फक्रिसकेको छैन कि। जाडोभरि नै एकदमै मजासँग फुलहरू फुलेको थियो। अनि मैले चाहिँ सबै फुलहरूलाई चाहिँ निकालेर पनि फालेँ कि यसलाई चाहिँ अब एकछिन रेस्ट दिनु पर्यो भन्ने जस्तो पनि लाग्यो। फेरि तलबाट कोपिलाहरू त आउँदै थियो, अनि अहिले चाहिँ कोपिला चाहिँ यसरी लाग्दैछ। यो जिरेनियमको भिडियोहरू अपलोड गर्दा चाहिँ धेरै जसो आउने म्यासेजहरू भनेको चाहिँ तपाईहरुले यो जिरेनियमको कटिङ कुन समयमा लिनुहुन्छ भनेर पनि एकदमै धेरै म्यासेजहरू आउने गर्छ कि मलाई। मैले चाहिँ यो जिरेनियमको प्लान्टहरूको कटिङ चाहिँ असोजको महिनादेखि चाहिँ वैशाखसम्म चाहिँ मैले कटिङहरू सार्ने गर्छु। अब चाहिँ मैले कटिङहरू सार्न पनि स्टप गरेँ कि साथीहरू। अब चाहिँ एकदमै घाम एकदमै चर्को भइसकेको छ, अब त्यति साह्रै सर्दैन। सर्न त सर्छ यो जिरेनियमको कटिङहरू चाहिँ लगभग बर्खाको समयमा हो अलिकति नसर्ने, यो समयमा पनि सर्न त सर्छ, तर मैले चाहिँ अलि अगाडि नै धेरै नै कटिङहरू सारिसकेकी छु। त्यसै कारणले मैले चाहिँ अब यसबाट कटिङहरू लिन चाहिँ स्टप गरेँ साथीहरू। तपाईहरुले पनि कटिङ त लिन त सक्नुहुन्छ, तर यो समयमा हामीले कटिङ सार्यौँ भने चाहिँ अलिकति धेरै केयर पनि गर्नुपर्ने हुन्छ कि पानी एकदमै छिट्टो नै सुक्ने गर्छ नि त। कटिङहरू सारेको ठाउँमा चाहिँ हामीले सुक्खा बनाएर राख्न मिल्दैन, पानीमा एकदमै म्यानेज गर्न सक्नुहुन्छ भने चाहिँ तपाईहरुले यो समयमा पनि जिरेनियमको प्लान्टहरूबाट कटिङ चाहिँ लिन सक्नुहुनेछ। तपाईहरुले कटिङ लिँदा चाहिँ माथिको ट्युबबाट चाहिँ यसरी एकदमै कलिलो पनि हुनु भएन, धेरै म्याच्योर पनि नलिग्नु होला। ठिक्कको कटिङहरू सार्नुभयो भने चाहिँ मजासँग नै सर्ने गर्छ कि यो समयमा पनि, तर पानीमा चाहिँ एकदमै केयर गर्नु होला कि। अब हामीले कटिङ सारेको ठाउँमा चाहिँ एकदमै गिलो गिलो बनाएर पनि राख्न मिल्दैन, फेरि सुक्खा पनि राख्न मिल्दैन नि त। पानीको चाहिँ एकदमै ध्यान दिन सक्नुहुन्छ भने चाहिँ तपाईहरुले यो समयमा पनि कटिङ चाहिँ सार्न सक्नुहुनेछ। अब भने मैले यो जिरेनियमको प्लान्टहरूमा चाहिँ पिनाको लिक्विड बनाएर पनि दिन स्टप गरेकी छु कि साथीहरू। अब यो चर्को गर्मी छ, त्यसैले चाहिँ मैले अब यो गर्मीको समयमा चाहिँ पिनाको झोलमल पनि यो जिरेनियमको प्लान्टहरूमा दिँदिनँ। अब मैले जिरेनियमको प्लान्टहरू अझै रिपोर्ट गर्नै छ भने चाहिँ रिपोर्ट गर्ने माटोमा चाहिँ थोरै थोरै पिनाको धुलो चाहिँ मिलाउँछु, तर लिक्विड बनाएर चाहिँ दिन चाहिँ स्टप गरिसकेँ कि। तपाईहरुले पनि अब स्टप गर्नुहोला। तपाईहरुले पिनाको झोलमलको साटो चाहिँ केराको बोक्राबाट बनेको झोलमल दिन सक्नुहुन्छ, अनि प्याजको बोक्राबाट बनाएको झोलमल चाहिँ दिन सक्नुहुन्छ। तर पिनामा चाहिँ अलिकति धेरै तातोपन हुने गर्छ कि, त्यसैले चाहिँ अब हामीले गर्मीको समयमा चाहिँ पिनाको लिक्विड बनाएर दिँदा चाहिँ एकदमै पातलो बनाएर चाहिँ दिन चाहिँ सकिन्छ। तर जाडोको समयमा चाहिँ हामीले अलिकति बाक्लो भयो भने चाहिँ प्लान्टलाई चाहिँ मार्ने सम्भावना एकदमै धेरै हुने गर्छ नि त। त्यसैले चाहिँ मैले अब यो गर्मीको समयमा चाहिँ पिनाको झोलमल चाहिँ प्लान्टहरूमा दिँदिनँ। कति साथीहरूले चाहिँ दिनै नहुने हो र भनेर पनि सोध्नुहुन्छ। दिनै नहुने त होइन साथीहरू, तर एकदमै पातलो बनाएर चाहिँ दिन मिल्छ। तपाईहरुले दिनुभएको छ भने पनि 15 दिन 20 दिनको एकपटक त्यसरी चाहिँ दिन सक्नुहुन्छ, एक महिनाको त्यसरी चाहिँ दिन सक्नुहुन्छ। नै भने हप्तै पछि त्यसरी पिनाको झोलमल चाहिँ नदिनु होला कि। पिनामा पनि तातोपन हुन्छ, फेरि माथि अहिले वेदर पनि त अब तातो तातोपन छ नि त, एकदमै गर्मी बढिसकेको छ। तातो तातो धेरै भयो भने चाहिँ प्लान्टहरू मर्ने सम्भावना एकदमै धेरै हुन्छ। त्यसैले चाहिँ मैले चाहिँ यो समयमा चाहिँ दिँदिनँ साथीहरू।
मेरो गार्डनमा चाहिँ यो दुईटा प्लान्टमा हो कि साथीहरू एकदमै धेरै किरा लागेको। यिनीहरू दुईटा प्लान्टमा नै मैले हिजो इन्सेक्टिसाइडहरू स्प्रे गरेको त आज एउटा पनि किरा देखेकी छैन कि। मैले कति किराहरू त हातले पनि निकालेर फालेँ अनि स्प्रे पनि गरेकी थिएँ, त्यसैले अहिले चाहिँ एउटा पनि किरा देखिएको छैन। यो सबै फुलको सुकेको हाँगा चाहिँ मैले बिउ बनाउनु पर्ला भनेर छोडेकी छु। यो समयमा चाहिँ हामीले जिरेनियमको प्लान्टहरूबाट चाहिँ बिउ पनि कलेक्ट गर्न सकिन्छ कि। ठ्याक्कै बिउ देखिएको कि हेर्नु न, यस्तो हुन्छ कि यसको बिउ। यसभित्र चाहिँ एउटा दाना हुन्छ, यसलाई नै हामीले माटोमा गाड्यौँ भने चाहिँ त्यसबाट नै बेर्नाहरू उम्रेर प्लान्ट बनाउन सकिन्छ। ए उड्यो, ठ्याक्कै देखिएको कि हेर्नु न, एउटै प्लान्टमा चाहिँ दुईवटा रहेछ साथीहरू। यस्तो हुन्छ कि यसको बिउ, यसबाट पनि बिउ चाहिँ बनाउन सकिन्छ कि। मैले बिउ कलेक्ट गरेर बेर्नाहरू बनाउनु पर्ला भनेर चाहिँ यसरी राखेकी छु कि। मैले यो राखेर हो कि किन हो, यति धेरै किरा लागेको थियो कि यसमा चाहिँ। यो जिरेनियमको प्लान्ट र अनि यो प्यालर्गोनियमको प्लान्टमा चाहिँ यो दुईटा प्लान्ट चाहिँ एकै ठाउँमा छ कि। यो दुईटामा हो कि एकदमै धेरै किरा लागेको, अरूमा चाहिँ खासै छैन। अर्को पनि छ मसँग प्यालर्गोनियमको प्लान्ट, यसलाई चाहिँ मैले अर्को साइडतिर राखेकी थिएँ। हिजो मात्रै यसमा पनि स्प्रे गरेर यता ल्याएको हो कि साथीहरू। यसमा चाहिँ किरा लागेको थिएन, यो दुईटा प्लान्टमा मात्रै किरा लागेको थियो कि। यो समयमा चाहिँ हामीले पानीमा कम गऱ्यौँ अनि पानी दिन बिर्स्यौँ, अलिकति प्लान्ट अनहेल्दी जस्तो भयो भने पनि छिट्टो किराले भेट्ने गर्दो रहेछ कि। मेरो चाहिँ यो दुईटा प्लान्टमा चाहिँ एकदमै धेरै किरा लागेको थियो कि, अरूमा चाहिँ त्यस्तो धेरै किरा लागेको थिएन। अनि मैले चाहिँ ठ्याक्कै यो दुईटा प्लान्टमा किरा लागेको देखेर चाहिँ तपाईँहरूमाझ पनि केयरको भिडियो सेयर गर्छु भनेर आज यो भिडियो बनाएको हो कि साथीहरू। तपाईँहरूले पनि मैले भनेका केही कुराहरूमा ध्यान दिएर अब आउने सिजनमा चाहिँ जिरेनियमको प्लान्टहरूमा केयर गर्नुहोला अनि वर्षभरि नै एकदमै राम्रोसँग फुलहरू पनि फुलाउन सक्नुहुनेछ। अनि अर्को वर्षको लागि हामीले सेभ गरेर यही एउटा प्लान्टबाट धेरै प्लान्टहरू बनाएर ढकमक्क तरिकाले फुलहरू पनि फुलाउन सकिन्छ। जिरेनियमको प्लान्ट चाहिँ कटिङबाट मजासँग सर्ने गर्छ नि त। मैले यो रोज जिरेनियमलाई चाहिँ यो वर्ष नै मेरो गार्डनमा एड गरेको हो कि साथीहरू। यसको चाहिँ मैले यो वर्ष चाहिँ कटिङ लिगिनँ, अब असोज लागेपछि मात्रै कटिङ लिनु पर्ला भन्ने सोचेकी छु। अब यसलाई चाहिँ मैले रिपोर्ट पनि गर्नुपर्ने छ कि। यसलाई मैले खासमा त रिपोर्ट गर्दिनँ, यसमा नै राख्छु भन्ने पनि सोचेकी थिएँ। तर यो फुलको चाहिँ माटो अलिकति नराम्रो जस्तो लाग्यो कि मलाई। अलि अस्तिसम्म त ठिकै जस्तो लागेको थियो, मैले फेरि ल्याएपछि यसमा फर्टिलाइजरहरू पनि एड गरेकी छैन। अब यसलाई चाहिँ मैले यो प्लान्टलाई डिस्टर्ब नहुने गरी रिपोर्ट पनि गर्दैछु। यो रिपोर्ट गरेको भिडियो पनि अब आउने भिडियोमा चाहिँ तपाईँहरूमा सेयर गर्नेछु साथीहरू। हामीले यो जिरेनियमको प्लान्टहरूलाई यो समयमा रिपोर्ट गर्दा पनि एकदमै ध्यान दिएर गर्नुपर्ने हुन्छ। मैले अब यो प्लान्ट रिपोर्ट गर्दा तपाईँहरूमाझ रिपोर्टिङको भिडियो पनि यो समयमा हामीले कसरी रिपोर्टिङ गर्ने भन्ने सम्बन्धी भिडियो पनि सेयर गर्नेछु। मैले चाहिँ यो जिरेनियमको प्लान्टहरूलाई मेरो गार्डनमा 6-7 वर्षदेखि नै ग्रो गरिरहेकी छु। मैले ग्रो गर्दा जानेका केही जानकारीहरू तपाईँहरूमाझ आज सेयर गरेँ। तपाईँहरूलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र तपाईँहरूको साथीभाइबीच सेयर पनि गर्न नबिर्सिनुहोला। Keep watching, bye bye, see you soon.